स्वागत छ। आज हामी सफलताको कुरा गर्दैछौँ। सफलता, यो शब्द सुन्दा कसैको दिमागमा अफिसको सबैभन्दा माथिल्लो पद आउँछ होला।
कसैको दिमागमा सायद म्याराथन दौडेको चित्र आउँछ।
हो, अनि कसैको लागि त यो केवल दिनको अन्त्यमा शान्तिको सास फेर्न पाउनु मात्रै हो। आज हामीसँग नाइजल कम्बरल्यान्डको पुस्तक 100 Things Successful People Do को सार छ,
जसले सफलतालाई सयौं टुक्राहरूमा बाँडेर हेर्छ।
एकदम। तर आज हाम्रो उद्देश्य ती टुक्राहरूलाई जोडेर एउटा ठूलो चित्र बनाउनु हो। यसलाई सफलताको घर बनाउने नक्सा जस्तै मानौँ न। आज हामी त्यो घरको जगदेखि छानासम्मको यात्रा गर्नेछौँ। ल, सुरु गरौँ।
यो घर बनाउने कुरा एकदमै सान्दर्भिक छ, किनभने यो पुस्तकले सफलतालाई कुनै जादु वा अचानक हुने घटना मान्दैन।
होइन।
बरु यो त हरेक दिन एउटा एउटा इँटा थपेर, मतलब मेहनतले बनाउने संरचना हो। अनि त्यो घरको हरेक कोठा, चाहे त्यो हाम्रो काम होस्, सम्बन्ध होस्,
वा मानसिक शान्ति,
सबै एकअर्कासँग जोडिएको हुन्छ। जग बलियो भएन भने त पुरै घर हल्लिन्छ नि।
त्यसो भए यही जगबाटै सुरु गरौँ न त। कुनै पनि घरको लागि सबैभन्दा महत्त्वपूर्ण त जग नै हो। हाम्रो सफलताको घरको लागि त्यो जग के हो त?
किताबको पहिलो र सायद सबैभन्दा शक्तिशाली तर्क यही हो।
आफ्नो सपना पछ्याउनु। हामीलाई सानैदेखि व्यावहारिक बन, सुरक्षित बाटो रोज भनिन्छ। तर लेखक भन्छन्, साँचो सफलता त्यो बाटोमा होइन, आफ्नो मनले रोजेको बाटोमा छ।
हो।
जस्तै स्टिभ जब्सकै उदाहरण दिएको छ। यदि उनले सबैको व्यावहारिक सल्लाह मानेको भए सायद उनी कलेज पूरा गर्थे होलान्।
तर एप्पल जस्तो क्रान्तिकारी कम्पनी त कहिले बन्दैनथ्यो।
कहिले बन्दैनथ्यो।
त्यो स्टिभ जब्सको कथामा एउटा रोचक तह छ नि। उनले कलेज छोडेपछि क्यालिग्राफीको कक्षा लिएका थिए। त्यो बेला त त्यो पुरै अव्यावहारिक देखिन्थ्यो।
हो, कसले सोचेको थियो र त्यसको काम लाग्छ भनेर।
तर वर्षौंपछि त्यही ज्ञानले म्याकिन्टोस कम्प्युटरको त्यो सुन्दर टाइपोग्राफीको आधार बन्यो। यसले के देखाउँछ भने सपना केवल लक्ष्य होइन, यो प्रेरणाको निरन्तर स्रोत हो। हाम्रो किन हो।
हाम्रो किन?
यही किनले हामीलाई बिहान ओछ्यानबाट उठाउँछ र जोखिम मोल्न उक्साउँछ। किताबले केही सरल प्रश्नहरू सोध्न सुझाउँछ। कुन कुराले साँच्चै खुसी दिन्छ? पैसाको चिन्ता नहुँदो हो त के गर्नुहुन्थ्यो? यस्तै प्रश्नहरू।
यी प्रश्नहरूले हाम्रो जग, हाम्रो मुख्य चालक शक्ति पत्ता लगाउन मद्दत गर्छन्। तर जब हामी सपनाको जग खन्न थाल्छौँ, एउटा ठूलो ढुङ्गाले बाटो छेक्छ, असफलताको डर।
त्यो त छँदैछ।
के हुन्छ यदि मैले यो घर बनाउन सुरु गरेँ र बीचमै भत्कियो भने? मान्छेले के भन्लान्? स्रोतका अनुसार धेरैजसो मानिसहरू क्षमताको कमीले होइन, यही डरले गर्दा सुरु नै गर्दैनन्।
हो, र यहीँनिर लेखकले एउटा निकै सान्त्वना दिने तर कठोर सत्य बताउँछन्। अरूले तपाईँलाई तपाईँले सोचेको भन्दा धेरै कम ध्यान दिन्छन्।
ए।
हामीलाई लाग्छ हाम्रो असफलता संसारको लागि ठूलो तमासा बन्छ, तर सत्य के हो भने धेरैजसो मानिसहरू आफ्नै जीवनमा व्यस्त छन्।
यो कुराले त असफलताप्रतिको दृष्टिकोण नै बदलिदिन्छ।
एकदम। यो सार्वजनिक अपमान होइन, बरु व्यक्तिगत सिकाइको अनुभव हो। घर बनाउँदा एउटा पर्खाल भत्किन सक्छ, तर त्यसले हामीलाई पर्खाल कसरी बलियो बनाउने भनेर सिकाउँछ। असफलता प्रक्रियाको एउटा हिस्सा हो, अन्त्य होइन।
ठिक छ, जग बलियो भयो र असफलताको डरलाई पनि अलि पर सारियो। अब इँटा थप्ने काम सुरु हुन्छ। यी इँटाहरू नै हाम्रो दैनिक बानी हुन्, तर कुन इँटाबाट सुरु गर्ने त? लेखकले एउटा अचम्मको ठाउँबाट सुरु गर्छन्, काम गरेर होइन, विश्राम लिएर।
हो, यो अलि अनौठो सुनिन्छ सुरुमा।
बेलायतको एउटा तथ्याङ्क अनुसार लगभग आधा मानिसहरू आफ्नो वार्षिक बिदा पनि पूरा लिँदैनन्। हामीलाई लाग्छ लगातार काम गरेर घर छिटो बन्छ।
तर नतिजा उल्टो हुन्छ। लगातार काम गर्ने मान्छे थकित हुन्छ र थकित मान्छेले कमजोर इँटा लगाउँछ। विश्राम लिनु भनेको काम रोक्नु होइन, कामको लागि ऊर्जा जम्मा गर्नु हो।
यो विलासिता होइन, आवश्यकता हो।
एकदम। पुस्तकले पोमोडोरो टेक्निक जस्तो व्यावहारिक उपाय सुझाएको छ, जुन निकै सरल छ। 25 मिनट गहिरो ध्यान दिएर काम गर्नुहोस् अनि 5 मिनटको ब्रेक लिनुहोस्। रिचार्ज गर्ने। काम र जीवनबीच एउटा स्पष्ट रेखा कोर्नु जरुरी छ।
त्यो विश्रामको कुरा एकदमै महत्त्वपूर्ण छ, तर कहिलेकाहीँ हामीले जति नै छुट्टी लिए पनि थकित महसुस गर्छौँ। कतै समस्या हाम्रो काममा होइन, हाम्रो वरपरको वातावरणमा त छैन?
राम्रो प्रश्न।
स्रोतले यसको एउटा कारण हाम्रो सामाजिक सर्कललाई पनि मान्छ कि हाम्रो वरपरका मानिसहरूले नै हाम्रो ऊर्जा सोसिरहेका छन्। यहीँनेर विषाक्त मानिसहरूलाई बिदा गर्ने बानीको कुरा आउँछ।
एकदमै राम्रो प्रश्न। पुस्तकले विषाक्त मानिसहरूलाई एनर्जी भ्याम्पायर्स वा ऊर्जा सोस्ने व्यक्तिको रूपमा चित्रण गर्छ।
एनर्जी भ्याम्पायर्स।
उनीहरू सधैँ नकारात्मक हुन्छन्, तपाईँको सपनाको खिल्ली उडाउँछन् र तपाईँलाई अगाडि बढ्नबाट रोक्छन्। उनीहरूको सङ्गतमा बसेपछि तपाईँ ऊर्जावान होइन, थकित महसुस गर्नुहुन्छ।
तर यहाँ एउटा व्यावहारिक समस्या छ। स्रोतले विषाक्त मानिसहरूलाई बिदा गर्नु भन्न त सजिलो भन्यो, तर यदि त्यो व्यक्ति आफ्नै परिवारको सदस्य वा नजिकको साथी हो भने के गर्ने?
यो गाह्रो छ।
के उनीहरूलाई पूर्ण रूपमा काट्न सम्भव छ र? यो त निकै कठोर सुनिन्छ।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र पुस्तकले यसलाई सतही रूपमा हेर्दैन। यसले तीन चरणको योजना दिन्छ। पहिलो, इमान्दारीपूर्वक उनीहरूलाई चिन्नुहोस्, कसको सङ्गतले तपाईँलाई सधैँ कमजोर महसुस गराउँछ।
ठिक छ।
दोस्रो, नाइ भन्न सिक्नुहोस्। उनीहरूको हरेक नकारात्मक कुरामा वा मागमा सहमत हुन आवश्यक छैन। र तेस्रो, यदि पूर्ण रूपमा सम्बन्ध तोड्न सकिँदैन भने अन्तर्क्रिया सीमित गर्नुहोस्।
समय घटाउने।
हो, उनीहरूसँग बिताउने समय घटाउनुहोस्। यो उनीहरूलाई घृणा गर्नु होइन, बरु आफ्नो मानसिक स्वास्थ्य र आफ्नो घरको जगलाई जोगाउनु हो। तपाईँ आफ्नो सफलताको घरको गेटमा कसलाई भित्र आउन दिनुहुन्छ, त्यो तपाईँको नियन्त्रणमा हुनुपर्छ।
गेटको कुरा आयो, अब घरको नक्सा वा योजनाको कुरा गरौँ। कतिपय मानिसहरू हरेक मिनेटको योजना बनाउँछन् र सानो कुरा तलमाथि हुन साथ निराश हुन्छन्।
अर्का थरी मानिसहरू जे पर्ला त्यही टर्ला भनेर बस्छन्।
हो, अनि कुनै सङ्कट आउँदा तयार हुँदैनन्। स्रोत भन्छ, सफल मानिसहरू यी दुईको बीचमा सन्तुलन खोज्छन्।
हो, यसले एउटा गहिरो प्रश्न खडा गर्छ। योजना कठोर हुनुपर्छ कि लचिलो? पुस्तकको जवाब छ, दुवै। तपाईँको घरको मूल नक्सा, मतलब मुख्य लक्ष्यहरू स्पष्ट हुनुपर्छ। तर निर्माणको क्रममा आउने समस्याहरू, दैनिक चुनौतीहरूको लागि तपाईँ लचिलो हुनुपर्छ। लेखकले एउटा रोचक सुझाव दिन्छन्, वर्स्ट केस सिनारियो, अर्थात् सबैभन्दा खराब अवस्थाको लागि पनि योजना बनाउनुहोस्।
ए, त्यो त राम्रो आइडिया हो।
यदि तपाईँलाई थाहा छ कि आँधी आयो भने के गर्ने, तपाईँ आँधीसँग डराउनुहुन्न। यसले आत्मविश्वास बढाउँछ। योजना भनेको भविष्यलाई कैद गर्ने हत्कडी होइन, बरु भविष्यको सामना गर्ने हतियार हो।
ल, अब घरको बाहिरी संरचना तयार भयो, जग बस्यो, इँटाहरू लागे, नक्सा पनि छ, तर घर बाहिरबाट जतिसुकै राम्रो देखिए पनि भित्र कस्तो छ भन्ने कुराले महत्त्व राख्छ।
भित्री संसार।
हो। अब आन्तरिक व्यवस्थापनको कुरा गरौँ। यहाँको एउटा बानीले मलाई साँच्चै सोच्न बाध्य बनायो, आत्मविश्वास देखाउनु। हामी सबैलाई थाहा छ यो महत्त्वपूर्ण छ, तर आत्मविश्वास नभएको बेला कसरी देखाउने? यो त झुटो बोल्नु वा अभिनय गर्नु जस्तै भएन र?
यो एक किसिमको fake it till you make इटको अवधारणा हो, तर यसको पछाडि मनोविज्ञान छ। आत्मविश्वास भनेको म सबैभन्दा राम्रो छु भन्ने घमण्ड होइन।
होइन।
पुस्तकका अनुसार यो म सक्षम छु, म सिक्न सक्छु भन्ने विश्वास हो। तर कहिलेकाहीँ हाम्रो मनले यो कुरा पत्याउँदैन। त्यस्तो बेला हाम्रो शरीरले मनलाई सिकाउन सक्छ।
कसरी?
सिधा उभिनु, आँखामा आँखा जुधाएर कुरा गर्नु, स्पष्टसँग बोल्नु। यी कार्यहरूले हाम्रो दिमागमा सङ्केत पठाउँछन्। यसले अरूलाई मात्र होइन, बिस्तारै आफैलाई पनि विश्वस्त बनाउँछ। यो अभिनय गर्नु होइन, बरु आफू बन्न चाहेको व्यक्तिको अभ्यास गर्नु हो।
ए।
स्रोतले भन्छ, हाम्रो आत्मविश्वास अरूको मूल्याङ्कनमा होइन, आफ्नै मूल्यमा आधारित हुनुपर्छ। त्यो नै साँचो जग हो।
भित्री संसारको अर्को महत्त्वपूर्ण पक्ष हो भावनात्मक सरसफाई। हामीमध्ये धेरैले वर्षौं पुराना रिस, गुनासो र चोटहरू मनमा बोकेर हिँडेका हुन्छौँ।
यो आफ्नो सुन्दर घरमा पुरानो कबाडी सामान थुपारेर राख्नु जस्तै हो।
हो, ठ्याक्कै। पुस्तकको एउटा शक्तिशाली विचार छ, अरूलाई क्षमा गर्नु। कसैप्रति रिस पालेर बस्नु भनेको अरूको गल्तीको लागि आफैलाई सजाय दिनु जस्तै हो।
एकदम। र यहाँनिर पुस्तकले स्पष्ट पारेको छ कि क्षमा गर्नुको अर्थ तिमीले गरेको ठिक थियो भन्नु होइन।
होइन।
यसको अर्थ तिमीले गरेको गल्तीले मलाई अब नियन्त्रण गर्न सक्दैन। पहिलो कदम भनेको आफूलाई चोट पुगेको थियो भन्ने कुरा स्वीकार्नु हो। आफ्नो भावनालाई मान्यता दिनु हो। त्यसपछि मात्र त्यो भावनात्मक बोझलाई बिसाएर अगाडि बढ्ने निर्णय लिन सकिन्छ। क्षमा अरूको लागि उपहार होइन, यो आफ्नै मानसिक शान्तिको लागि हो। त्यो कबाडी सामान फालेपछि मात्र घरमा नयाँ र सुन्दर कुराहरूले ठाउँ पाउँछन्।
र त्यो घरमा चाहिने अर्को महत्त्वपूर्ण कुरा हो आर्थिक स्थिरता। हामी यस्तो समाजमा छौँ जहाँ सफलतालाई प्राय महँगो कार, ठूलो घर र ब्रान्डेड कपडासँग जोडेर हेरिन्छ।
हो, बाहिरी देखावटी।
तर पुस्तकले भन्छ, आफ्नो आम्दानीको सीमाभित्र रहनुहोस्। आर्थिक सम्पन्नता भनेको धनी देखिनु होइन, आर्थिक रूपमा स्वतन्त्र र सुरक्षित महसुस गर्नु हो।
यो भौतिक वस्तुहरूप्रतिको हाम्रो दृष्टिकोणसँग जोडिएको छ। मानिसहरू प्राय अरूलाई प्रभावित पार्न सामान किन्छन् जुन उनीहरूलाई चाहिँदैन, त्यो पैसाले जुन उनीहरूसँग छैन।
यो त चक्र नै हो।
हो, तर साँचो सफलता भित्री शान्तिबाट आउँछ, बाहिरी प्रदर्शनबाट होइन। लेखकले आवश्यकता र चाहना बीचको भिन्नता बुझ्न सल्लाह दिन्छन्। जब हामी अनावश्यक वस्तुहरूबाट छुटकारा पाउँछौँ, हामी केवल घरको ठाउँ मात्र खाली गर्दैनौँ, हामी आफ्नो दिमागको ठाउँ पनि खाली गर्छौँ।
यसले जीवनमा के महत्त्वपूर्ण छ भन्ने कुरामा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। त्यसो भए हाम्रो घर तयार छ, जग बलियो छ, संरचना राम्रो छ र भित्र पनि शान्ति र व्यवस्था छ। के अब यात्रा सकियो? के यही हो सफलता?
पुस्तकका अनुसार बिल्कुल होइन।
होइन।
अब आउँछ सबैभन्दा चुनौतीपूर्ण तर महत्त्वपूर्ण भाग, त्यो घरबाट बाहिर निस्कनु।
अर्थात् आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कनु।
आफ्नो सुविधाको क्षेत्रबाट। यो कुराले मलाई मेरो पहिलो जागिरको याद दिलायो। म त्यहाँ एकदमै सहज थिएँ, तलब ठिक थियो, काम सजिलो थियो, तर हरेक दिन एउटै लाग्थ्यो।
केही नयाँ थिएन।
केही नयाँ सिकिरहेको थिएन। त्यो जागिर छोड्ने निर्णय लिनु मेरो जीवनको सबैभन्दा डरलाग्दो तर सबैभन्दा राम्रो निर्णय थियो। स्रोतले भने जस्तै वृद्धि त्यही डरको अर्को छेउमा थियो।
सफलताको लागि वृद्धि आवश्यक छ र वृद्धिको लागि कम्फर्ट जोन छोड्नै पर्छ।
हो, हामी जहाँ छौँ त्यही बसिरह्यौँ भने हामीले सपना देखेको ठाउँमा कहिले पुग्दैनौँ।
तर यो भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो। त्यो सुरक्षित घर छोडेर बाहिरको अनिश्चिततामा को जान चाहन्छ र? यसलाई कसरी व्यवस्थापन गर्ने?
पुस्तकले यसको लागि एउटा प्रक्रिया दिएको छ। पहिलो, आफ्नो डरलाई चिन्नुहोस्। के कुराले रोकिरहेको छ? असफलताको डर, अस्वीकृतिको डर। त्यसपछि रोजगी र पुरस्कारको मूल्याङ्कन गर्नुहोस्। यदि मैले यो कदम चाले भने सबैभन्दा खराब के हुन सक्छ र सबैभन्दा राम्रो के हुन सक्छ?
प्रायःजसो सम्भावित पुरस्कार रोजगीभन्दा धेरै ठूलो हुन्छ।
ठिक भन्नुभयो। अनि याद राख्नुहोस्, हरेक अनुभव, चाहे सफल होस् वा असफल, एउटा सिकाइ हो। यो आफ्नो घरलाई अझ ठूलो र राम्रो बनाउन नयाँ सिप सिक्नु जस्तै हो।
र अन्त्यमा यी सबै कुराहरूलाई जोड्ने एउटा अन्तिम विचार छ, कुनै कुरामा पछुतो नगर्नु। यो कुराले मलाई निकै छोयो।
यो निकै गहिरो कुरा छ।
विभिन्न अध्ययनहरूले देखाएका छन् कि जीवनको अन्त्यमा मानिसहरूले आफूले गरेका काममा भन्दा नगरेका काममा बढी पछुतो मान्छन्। त्यो नलिएको मौका, त्यो नबनेको कुरा,
त्यो नदेखाएको माया हो। यो सक्रिय जीवन जिउन आह्वान हो। पुस्तकले एउटा सरल तर शक्तिशाली प्रश्न सोध्न सुझाउँछ जब तपाईँ कुनै दुविधामा हुनुहुन्छ।
के हो त्यो प्रश्न?
यदि मैले अहिले यो मौका छोडेँ भने के मलाई 10 वर्षपछि पछुतो लाग्ला? यो प्रश्नले धेरै कुरा स्पष्ट पार्न सक्छ। यो भनेको हरेक जोखिम लिनु होइन, तर जुन कुरा तपाईँको लागि साँच्चै महत्त्वपूर्ण छ त्यसको लागि हिम्मत गर्नु हो।
त्यसो भए यो सबैको मतलब के हो त? आज हामीले नाइजेल कम्बरल्यान्डको पुस्तकको आधारमा सफलताको घर बनाउने कुरा गर्यौं। हामीले सपना र मानसिकताको जगबाट सुरु गर्यौं।
विश्राम र सीमा निर्धारण जस्ता दैनिक बानीका इँटाहरू थप्यौं। छनोट बानी र मानसिकताको सङ्ग्रह हो। यो एउटा यात्रा हो।
यो केवल एउटा सुन्दर घर बनाउनु मात्र होइन,
त्यो घर बनाउन सक्ने कुशल र सक्षम व्यक्ति बन्नु पनि हो।
र यहीँनिर म एउटा अन्तिम विचार छोड्न चाहन्छु। स्रोतले सफलता हासिल गर्नका लागि धेरै बानीहरू सूचीबद्ध गरेको छ, तर यसले एउटा प्रश्न खडा गर्छ, के साँचो सफलता सपनाको घर बनाउनुमा छ वा त्यो घर बनाउन सक्षम व्यक्ति बन्नुमा छ? मानिलिउँ कसैले यी सबै बानीहरू, क्षमा, साहस, आर्थिक अनुशासन अपनायो, तर निर्माणको बीचमै उसको सपनाको नक्सा परिवर्तन भयो वा त्यो घर कहिले पूरा भएन भने के हुन्छ? के त्यो यात्रामा सिकेको सिप, त्यो बढेको साहस र त्यो बलियो बनेको चरित्र आफैमा वास्तविक पुरस्कार होइन र?